एकछिनको लागि ध्यान आकृष्ट गर्न चाहन्छु। आज हामी यो दुःखको क्षणमा, दुःखको घडीमा हाम्रा आदरणीय ङावा लप्टु शेर्पा दाजुको घरमा भेला भएका छौँ। यो भेला हुँदै गर्दा हामी एउटा समयमा हामी आदिवासी जनजातिहरूको भाषा, संस्कार, संस्कृति, धर्म, परम्परा, रीतिरिवाज र इतिहासको अनुसन्धान गर्ने अभियानमा जुटिरहेका थियौँ र त्यही टिमको नेतृत्व ङावा लप्टु दाजुले गरिरहनु भएको थियो। त्यो टिम यस्तो टिम थियो, त्यो ऊर्जावान टिम थियो। त्यहाँ हामीले धेरै कुरा सिक्यौँ, धेरै कुरा गऱ्यौँ। नेपालमा भएको त्यति बेलाको 75 जिल्लामा एउटा ङावा लप्टु दाईले नेतृत्व गरेको त्यो संस्था नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद सुनसरी चाहिँ एउटा नमुना संस्थाको रूपमा स्थापित थियो र त्यो स्थापित गराउनको लागि ङावा लप्टु दाईको एउटा सफल नेतृत्व थियो, कुशल नेतृत्व थियो, कुशल अभिभावकत्व थियो र त्यो टिममा रहेका हामी अहिले विभिन्न ठाउँहरूमा विभिन्न जिम्मेवारी, विभिन्न भूमिका निर्वाह गरिरहेका छौँ। ङावा लप्टु दाईको पदचाप पछ्याउँदै त्यसपछि हाम्रो सुजेन्द्र गोले तामाङज्यूले नेपाल आदिवासी जनजाति महासङ्घ सुनसरी नेतृत्व गर्नुभयो। पछि कमलसिंह दाईले त्यसको नेतृत्व गर्नुभयो। ङावा लप्टु दाई रहँदै गर्दा विभिन्न विभागीय जिम्मेवारीहरू बाँडफाँड गर्दाखेरि सचिवको रूपमा काम गर्ने साथीहरू आफ्नो एकल जातीय संस्थामा नेतृत्व गरेर अहिले पनि विभिन्न ठाउँहरूमा आफ्नो भूमिका, आफ्नो प्रभावकारिता, आफ्नो क्षमता, आफ्नो कौशलता प्रदर्शन गरिरहनु भएको छ। अहिले यहाँ डम्बर गुरुङ उहाँ तमु हिमालय सोझीको केन्द्रीय वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। हाम्रो योगेन्द्र पालुङ्गा सर आफ्नो एकल जातीय संस्था किराँत याक चुम्लुङको केन्द्रीय सचिवको रूपमा हुनुहुन्छ। जो जो छौँ यहाँ आफ्नो क्षेत्रमा काम गरिरहेका छौँ र अहिले आजको दिनमा दाईको घरमा परेको दुःखको क्षणमा हामीले स्मरण गर्दा, सम्झिँदा दाईले त्यति बेला हामीलाई प्रदान गर्नुभएको अभिभावकत्व, त्यसका कारणले पनि हामी आफ्नो ठाउँमा छौँ भन्ने मलाई लाग्दछ। र पछिल्लो समय नेपाल आदिवासी जनजाति महासङ्घमा स्वाभाविक रूपमा नेतृत्वहरू परिवर्तन हुँदै गए, नेतृत्व हस्तान्तरण गर्दै गयो। तर अघिल्लो समयमा जसरी आदिवासी जनजाति महासङ्घ चलेको थियो त्यो हिसाबले चलिरहेको छ कि छैन अब हामीलाई खबर नभएर पनि थाहा नभएको हुनसक्छ। जनजाति महासङ्घले काम गर्ने सन्दर्भमा आदिवासी जनजाति महासङ्घको अगाडिको शैलीलाई नपछ्याएको महसुस भइसकेपछि हिजोको दिनमा आदिवासी जनजाति महासङ्घको त्यो अभियानलाई उठाउने टिम बिल्कुल छायामा पर्यो। त्यो छायामा परेको कारणले गर्दा त्यो टिम चाहिँ काहीँ न काहीँ रहनुपर्छ, त्यसको भूमिका काहीँ न काहीँ देखिनुपर्छ भन्ने कन्सेप्टको हिसाबले यो आदिवासी जनजाति सरोकार समाज नेपाल गठन भएको हो र यसको अध्यक्ष सुजेन्द्र गोले तामाङ सर हुनुहुन्छ। आज हामी यहाँ भेला हुँदै गर्दाखेरि हामी ती दिनहरू सम्झिन्छौँ। उहाँको त्यो कुशल नेतृत्व, अभिभावकत्व, त्यो एउटा टिम थियो, त्यो टिमको सदस्य तपाईँ हामीहरू थियौँ। त्यसो भएको हुनाले आज हामी यो दुःखको क्षणमा यहाँको बुबाको देहावसान पछि हामीले त्यो खबर प्राप्त गऱ्यौँ, दुःख लाग्यो र दुःख बाँडी आधा हुन्छ, खुसी बाँडी दोबर भन्ने भनाइ छ। त्यसो भएको हुनाले आज हामी त्यो पुरानो टिमको साथीहरू यहाँ भेला भएका छौँ। सबैको नाम मैले लिइनँ, सबैजनाले चिन्नु पनि हुन्छ दाजुले। पछिल्लो समय आदिवासी जनजाति महासङ्घले निर्माण गरेको निर्माण समितिमा बसेर काम गर्ने साथीहरू हुनुहुन्छ र अहिले पनि आफ्नो अस्तित्व निर्माणको लागि पहिचान स्थापित गराउने अभियानमा लागिरहने साथीहरू नै हामी छौँ। त्यसो भएको हुनाले अहिले म यसलाई यति नै कुरा राख्दै हामीले एउटा यो समवेदना पत्र लिएर आएका छौँ। यसमा धेरै कुराहरू आफै बोल्ने भएको हुनाले यो कुरा चाहिँ म वाचन गर्ने अनुमति चाहन्छु। आदिवासी जनजाति समुदायहरू बीचको एकता, आदिवासी जनजाति अधिकार प्राप्तिको सुनिश्चितता, आदिवासी जनजाति सरोकार समाज नेपाल, धरान सुनसरी। श्रद्धाञ्जली एवं समवेदना। भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, थुप्रोमा उदेनी मिठो र मसिनो छानेर खाँदैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। जन्म विक्रम सम्वत 1981 फागुन, बाम्ती रामेछाप, स्वर्गारोहण 2082 भाद्र 24 गते, धरान सुनसरी। स्वर्गीय निमा नर्बु ङावाङ दोर्जे लामा शेर्पा, श्री ङावा लप्टु लामा शेर्पाज्यू एवं आफन्तजन, धरान 11 सुनसरी। नेपाल आदिवासी जनजाति महासङ्घ सुनसरीका पूर्व एवं विभिन्न सङ्घ संस्थाका विभिन्न पद सम्हाल्दै आदिवासी अधिकार प्राप्तिको आन्दोलनमा अभियान र गतिविधिहरू तथा सामाजिक कार्यमा क्रियाशील तपाईँ पितृशोकमा पर्नु भएको खबरले हामी अत्यन्तै दुखी बनेका छौँ। बुबा दानुरी लामा शेर्पा र आमा दालकी शेर्पाको कोखबाट विक्रम सम्वत 1981 सालको फागुनमा रामेछाप जिल्लाको बाम्तीमा जन्मी हुर्की दापुरी शेर्पासँग वैवाहिक जीवनमा बाँधिएर तीन छोराहरू जेठा लाक्पा, माइला तपाई गाउँलप्टु र कान्छा पेम्बाका आदर्श पिता भई यहाँका साथ मूल अभिभावक बनी धरान 11 पुतली लाइनमा स्थायी बसोबास गरिरहनुभएका यहाँका पूजनीय पिता निवा नर्बु ngaवाङ दोर्जे लामा शेर्पा यही मिति 2082 साल भाद्र 24 गते स्वर्गारोहण हुनुभएबाट परिवारका साथै आदिवासी जनजाति समुदाय र सिङ्गो समाजलाई अपूरणीय क्षति पुगेको छ। शोकका यस घडीमा आदर्श सन्तान र समुन्नत समाज निर्माणका लागि उहाँले पुर्याउनु भएको योगदान र भूमिकाको सम्झना र सम्मान गर्दै उहाँको दिवंगत आत्मालाई चिरशान्ति मिलोस् भन्ने कामनाका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै पितृशोकमा पर्नुभएका यहाँ लगायत सम्पूर्ण आफन्तजनप्रति गहिरो समवेदना प्रकट गर्दछौँ। सुजेन्द्र गोले अध्यक्ष एवं आदिवासी जनजाति सरोकार समाज नेपाल परिवार, इतिसम्म 2082 आश्विन 4 गते शनिबार। र यो समवेदना पत्र उहाँ लगायत उहाँको परिवारमा हस्तान्तरण गर्नको लागि म अनुरोध गर्नुभन्दा अगाडि बुबा निवा नर्बु ngaवाङ दोर्जे लामा शेर्पाको चिर स्मरणको लागि 1 मिनट मौन धारणमा सरिक भइदिनु हुन म सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। समय सुरु। धन्यवाद। यो समवेदना पत्र हस्तान्तरण गरिदिनु हुन म यस आदिवासी जनजाति सरोकार समाज नेपालका अध्यक्ष
खम्बा सर जानुहोस्।
सुजेन्द्र तामाङ, जनजाति महासङ्घ सुनसरीका पूर्व अध्यक्ष खम्बा दाई
खम्बा सर।
यसलाई हस्तान्तरण गरिदिनु हुन उहाँहरूको
खम्बा सर यता।
समापन गरेको छौँ। दाजुको केही कुरा
धन्यवाद। धन्यवाद। हाम्रो आदिवासी समाज अध्यक्ष सुजेन्द्र गोलेज्यू लगायत यहाँ सबै आफ्ना जातीय संस्थामा नेतृत्व गरिरहने नेतृत्वगणहरू सबै हामी साथीहरू भन्नु पर्ला, हामी सबैले आज यो मेरो बुवाको मृत्यु पश्चात यहाँहरूले खबर सुनेपछि मलाई मेरो उनलाई चिता बुझाउनु यहाँ आउनुभएको छ। यहाँप्रति म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अब मेरो बुवाको यो काम चाहिँ यो घरमा 21 दिनमा सकिन्छ। त्यसो गुम्बामा असोज 12, 13, 14 हुनाले 13 गते सोमबार दिन चाहिँ यहाँ सबै आइदिनु हुन विनम्र अनुरोध गर्छु।
बुहारी, नाति नातिनीहरू पनि सब।
जेठा माइला मङ्सिर 5 गते भित्र।
त्यसो भए तपाईँ हुँदै अब जानुपर्ने भयो नि त। यहाँ अहिले वनभोजको प्रस्ताव आयो कि। फेरि जाउँ कि?